स्वागत तथा विदाई कार्यक्रमका संयोजक राजन लामिछानेज्यू, यस कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक डाक्टर शम्भु खतिवडाज्यू लगायत ड्यासमा आश्रिन अतिथिगण, सिनियर विद्यार्थी दाजु तथा दिदीहरू र हामी यस शिक्षण संस्थामा आबद्ध रही अहिलेसम्म पढ्दै आइरहेका प्रथम सेमेस्टरका विद्यार्थी साथीहरू सम्पूर्णमा सर्वप्रथम मेरो शैक्षिक नमस्कार। र छोटो मन्तव्य राख्नको लागि समय उपलब्ध गराउनु भएकोमा कार्यक्रम सञ्चालकलाई धन्यवाद। अब हामीले चाहिँ यस शिक्षण संस्था टियु अब देशकै पुरानो र हामी पूर्वदेखि पश्चिमसम्मका जति पनि साथीहरू यहाँ जुटेका छौँ, केही उच्च शिक्षा लिएर यो देशको सेवामा हाजिर हुनेछौँ भन्ने हाम्रो उद्देश्यका साथ हामी यहाँ अध्ययनमा तल्लीन रहेका छौँ। र मैले खासै धेरै कुरा त भन्नु परेन, यो कार्यक्रम चाहिँ अलि हामी प्रथम सेमेस्टरलाई चाहिँ अलिक खल्लो नै लागिरहेछ, किनकि परीक्षा आइसक्यो, 6-7 दिन बाँकी छ। अब सेमेस्टर सुरु भएको छ माघमा, स्वागत कार्यक्रम भयो, अहिलेको झनै झनै यो के भन्ने सेमेस्टरै सिद्धिसकेपछि स्वागत कार्यक्रम हुँदै रहेछ। आदरणीय शम्भु सरलाई चाहिँ म भन्छु, अर्को वर्ष सायद हामीले नै गर्नुपर्ने होला यो कार्यक्रम। मलाई लाग्छ जब विद्यार्थीहरू भर्ना हुन्छन् प्रथम सेमेस्टर तत्काल उही दिन हामी एक हप्ताभित्र अथवा त्यसको चाहिँ 8-10 दिनभित्र यो कार्यक्रम चाहिँ राख्नु उचित हुन्छ। सरले यसलाई नोट गरिदिनु होला। र म सबै शिक्षण विभाग प्रमुख सरहरूलाई पनि यहाँ यही कुरा भन्न चाहन्छु कि कमसेकम यस्ता कार्यक्रमहरू चाहिँ सुरुमै गरेकै राम्रो भन्ने लाग्छ। यो सुझावको रूपमा सरहरूले लिइदिनु होला। र अर्को कुरा, थोरै अलि अगाडि हामीले चाहिँ के गरेका थियौँ भन्दाखेरि यो प्रथम सेमेस्टर पढाइ त अब हरेक सोच राखेर यहाँ आइयो। अब यहाँ करियर डेभलपमेन्टको कुरा पनि भए, अब साथीहरू सबैजना अब कोही शिक्षक सेवा आयोगको तयारी, कोही प्रास बिनी, अब जे जे छ तयारी गर्दै थियौँ, त्यो पनि सँगसँगै लिएर गयौँ। तर के भइदियो भन्दाखेरि माघको 15 गतेबाट चाहिँ हाम्रो सेमेस्टर सुरु हुने भनेर नोटिस आएको थियो। हामी तत्काल भर्ना हुनको लागि आयौँ। यहाँ चाहिँ के भइदियो भन्दा सरकारी स्कुल तथा बोर्डिङको जस्तो पहिला भर्ना होस् भन्ने सोचेर त्यही एक महिना भर्नाको टाइम दियो। यसरी चाहिँ नहोस् भन्छु, भर्ना भने हुँदै गर्छ, पढाइ चलाउनु पर्यो या सुरु गर्नु पर्यो। दोस्रो कुरा, यो कलेजको जिम्मेवारी रहेछ, जुन यो वार्षिक अब क्यालेन्डर अनुसार होला बर्खे बिदा दिने अथवा हिउँदे बिदा के हो, यो नियममा कता कता के छ यो सबै मैले त पढेको छुइनँ। अब नियम कानुन यो कलेजले चाहिँ के सोच्नु पर्यो भन्दाखेरि मिलाएर लिइदिनु पर्यो। भनौँ बिदाहरू लिँदाखेरि अथवा दिँदा विद्यार्थीहरूलाई त्यति असर नपरोस् भन्ने चाहिँ हेक्का रहोस्। र अर्को कुरा हाम्रो चाहिँ फेरि कस्तो भइदियो, पढाइ सुरु भएको छ फागुनमा, माघको फागुन गयो, एक महिना त्यसै लस्ट भयो। र फेरि इक्जाम फर्म आयो, भर्यौँ, त्यसको बिचमै फेरि यो 22 दिन जति चाहिँ बिदा गरियो, वर्षे बिदा, पढाइ त त्यहीँ सकियो। 48 क्रेडिट our भनेको छ, सायद सरहरू सबैले नोट गर्नुभयो होला। अब कति क्रेडिट our पुर्याउनु भयो त्यो थाहा छैन। अब कतिपय सरहरूलाई मैले भने, व्यक्तिगत रूपमा नि सरहरूलाई भेटेर भने, सर अब यो चाहिँ अलि मिलेन, हामी त कमसेकम पढाइ अलिकति अगाडि बढाउँ भनेर हामी चाहिँ अब पूर्व पश्चिमदेखि अब कसरी खाछौँ कसरी बसेका छौँ त्यो आफ्नो आफ्नो समस्या पर्सनल्ली छँदैछ, तैपनि यो टियुको इज्जत र शान राख्नको लागि हामी यहाँ आएर अध्ययन गरिरहेछौँ। नजिक नजिक कलेज नभएर यहाँ पढ्न आएको होइन, टियुको ब्रान्चहरू धेरै छन्, हामी त्यही पनि अध्ययन गर्न सक्षम थियौँ अथवा सक्थ्यौँ पनि। मास्टर डिग्री अहिले यहीँबाट टियुले चाहिँ सम्बन्धन दिएर धेरै ठाउँमा पढाइ भइरहेछ, त्यहाँ हरेक सब्जेक्ट पनि होलान्, कोही चित्त नबुझ्दो अब सब्जेक्ट भएर यहाँ आउने भन्ने कुरा धेरै बिरलै छ।
तर यहाँ हामीलाई आउने सोच भनेको कमसेकम टियुको एउटा शान देखेर हामी यहाँ आएको। तर यहाँ पनि पढाइ चाहिँ अझै पनि धेरै सुधार गर्नुपर्ने देखिन्छ। अब यहाँ सरहरू म त देख्दिनँ, विभागीय प्रमुखहरू। मैले इभन मेरै आफ्नै डिपार्ट अङ्ग्रेजीको गोपाल सरलाई नै भन्नु छ, कमसेकम विद्यार्थीसँग अलिकति बोल्दाखेरि सरहरूले पनि विचार गरिदिनु पर्यो। यो कुनै बोर्डिङमा प्रिन्सिपलले थर्काएको जस्तो चाहिँ होइन। सिनियर भन्दैमा चाहिँ अब विद्यार्थीको पनि कमसेकम के हो कुरा सुनिदिनु पर्यो। हामीले धेरै भनेका थिएनौँ, 15 दिन सार्नु पर्यो भने हामी डिन कार्यालयमा गयौँ, परीक्षाको तालिका परिमार्जन गरिदिनुहोस् भनेर निवेदन पनि लेखेर हान्यौँ, त्यहाँ राख्यौँ, दियौँ, तर पनि त्यो कुरा त सुनाइ भएन। त्यसमा नि हामीलाई केही छैन, स्वीकार्य नै छ, इक्जाम दिन हामी तयार छौँ। तर उहाँहरूले चाहिँ के सोच्नुभयो भन्दा पहिलाको जस्तो विद्यार्थी अहिले छैनन्, सेमेस्टर हो पढिहाल्छन्। लाग्छ कहिलेकाहीँ चाहिँ अब यहाँ त्यसै त्यो आन्दोलन पहिला भएको होइन रहेछ, दुई चारवटा कुर्सी उखाल्ने फाल्ने तोडफोड गर्ने किन भयो भन्दा त यही कुरा रहेछ क्या। भन्छ नि के अरे यो बात के अरे लाटो भूत चाहिँ बात चाहिँ नै मान्ता भन्थ्यो, त्यस्तै पाराको। तर पनि हाम्रो चित्त दुखाइ छैन, तर कमसेकम सरहरूले कोर्स पुरा गरिदिनुहोस् भनेर हामीले कोही हाम्रै डिपार्टका अथवा कोही सरहरूलाई आग्रह गर्दाखेरि मैले त पढाइसकेँ र अनि त्यसमा हाम्रो केही असन्तुष्टि हुँदा पनि अब सरहरूले चाहिँ अथवा कोही म्यामहरूले भन्नुभयो, अब जागिर त स्थायी हो, तपाईँहरूले गर्नु सक्ने त केही पनि छैन, आलोचना गर्नु पनि देखाइदिउँ होला, देखाउनु त के देखाउनुहुन्छ, त्यही प्र्याक्टिकलमा नम्बर अलिकति यसो गाडागुडो गरेर यानि के दिनु होला, नो प्रब्लम, अर्को वर्ष त छ नि, आउँला, अर्को वर्ष नि जाँच दिउँला, केही छैन, अर्को वर्ष त उहाँ नै पढाउन आउँछ भन्ने चाहिँ छैन, रुटिन त चेन्ज होला। तर त्यसरी विद्यार्थीको मानसिकतामा चाहिँ कमसेकम अलिकति आँच आउने चाहिँ सरहरूले यी कुराहरू राख्नु भएन। सरहरूको कर्तव्य के हो? जागिर खानु मात्रै हो? जागिर त अब भन्नै पर्दा मैले नि 10-11 वर्ष सरकारी स्कुलमा खाएर छोडेर पढ्न आएको यहाँ, त्यो जागिरको चाहिँ अलिकति घमण्ड गर्नु भएन। सरहरू पनि भोलि कोही ठाउँमा जानु होला, अब यही वातावरण नहोला। राजनीति संरक्षण भनेको सधैँभरि हुँदैन, कुनै न कुनै दिन पाखा लाग्नुपर्छ। साथीहरू अब यस्तै हो, हाम्रो पढाइ त अब सकियो भन्दा नि भयो प्रथम सेमेस्टर। मैले भन्छु शम्भु सरलाई, दोस्रो सेमेस्टर समयमा सुरुवात होस् र 48 क्रेडिट our कमसेकम सबै सरहरूले पुर्याउनु। शम्भु सरको नि यो अलिकति जिम्मेवारी होला, रेखदेख गरिदिनु होला। र अन्य कुराहरू चाहिँ अब पछि गर्दै गरौँला भन्ने लाग्छ। जे होस् विशेष गरी सरहरूले आफ्नो कर्तव्य नभुलिदिनु होला भन्ने लाग्छ। र यो तमाम विद्यार्थीको भविष्यमाथि चाहिँ अब सरहरूले आफ्नो कर्तव्य कमसेकम निर्वाह गरिदिनु होला भन्ने आग्रहका साथ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।